नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कर्णाली प्रदेश पाँचौं तहमा यो वर्ष 2080 साल चैतको 2 गते सोधेका मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर यो भिडियोमा चर्चा गर्नेवाला छु है त। सो राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या वृद्धि दर कति छ भनेर सोधेको थियो, 0.7%। नेपालमा मात्र पाइने चरा भन्यो भने काँडे भ्याकुर। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने कर्णाली प्रदेशको कुल भूभागको कति प्रतिशत भूभाग राष्ट्रिय निकुञ्जले ओगटेको छ भन्यो भने 5%। संयुक्त राष्ट्रसङ्घ युएनओको वातावरण कार्यक्रम युएनइपी युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्रामको मुख्यालय केन्याको नाइरोबीमा रहेको छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो देश भनेको बेलायत हो। बेलायतपछि अमेरिका दोस्रो, तेस्रोमा बल्ल भारत हुन्छ, चौथोमा फ्रान्स र पाँचौँमा चाहिँ चाइना हो है। यसरी चाहिँ टप 5 को तपाईँले सम्झिनुपर्छ र पछिल्लो समय द्वैत सम्बन्ध कायम भएका 5वटा अन्य मुलुकहरू पनि तपाईँले सम्झिनुपर्छ, अगाडिको 5वटा र पछाडिको 5वटा है। संयुक्त राष्ट्रसङ्घ युएनओको महासभाले सन् 2023लाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरेको थियो त भन्दा कोदो है, इन्टरनेसनल इयर अफ मिलेट भनेर घोषणा गरेको थियो। 19औं एसियाली खेलकुद कुन देशमा भएको थियो त भन्दा चीनमा। विश्व प्रसिद्ध नोबेल पुरस्कारको स्थापना 1995मा भएको हो भने लेखक र तिनका कृतिहरूमा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने हटारू भन्यो भने चाहिँ ओम रिजाल, त्यसै गरी शून्यको मूल्य भन्यो भने चाहिँ तपाईँको डाक्टर नवराज केसी, त्यसै गरी चाहिँ दैलेखी लोक संस्कृति भन्यो भने नारायण तिमिल्सिना, समय सकस भन्यो भने चाहिँ तपाईँको बसन्ती साई है। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय चाहिँ 2080 कार्तिकको 27 गते गरेको थियो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि हो। र अर्को भनेको व्यवस्थापनको चर्चित अवधारणा म्यानेजमेन्ट बाई अब्जेक्टिभ्सको श्रेय तलका मध्ये कुन विज्ञानलाई जान्छ त भन्दा पिटर ड्रकरलाई जान्छ है। क्षेत्रफलका आधारमा सानो महादेश भनेको अस्ट्रेलिया हो। दिएका मध्ये कुन विषय सामाजिक उत्तरदायित्वको विधिमा पर्दैन भन्यो भने सामाजिक परीक्षण। नेपालको कुल भूभागको कति प्रतिशत चुरे क्षेत्रले ओगटेको छ भने 12.78। यो चाहिँ धेरै पटक सोध्छ है, चुरे, महाभारत र मध्यभूमिले कति कति पर्सेन्ट ओगटेको छ नेपालको, त्यसै गरी भित्री मधेसले भनेर सोधिरहेको हुन्छ। रानीमहल नेपालको पाल्पा जिल्लामा पर्छ भनेर जान्नु पर्यो। त्यसै गरी कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अन्त्यमा कर्णाली प्रदेशको मानव विकास सूचकाङ्क कति पुर्याउन लक्ष्य लिएको छ त भन्दा 0.588। त्यसै गरी पञ्चायत व्यवस्थाको अन्तिम प्रधानमन्त्री भनेर हामीले लोकेन्द्र बहादुर चन्दलाई चिन्छौँ। र दैलेख जिल्लाको दुल्लुमा अवस्थित ऐतिहासिक कीर्ति स्तम्भ कुन खस राजाको शासनकालको अभिलेख हो भनेर पृथ्वी मल्ल है। देव शमशेरलाई अर्को के नामले चिनिन्छ? धनकुटे महाराज, किनकि उनी धनकुटा भागेर गएका थिए, त्यही भएर उनलाई धनकुटे महाराज भन्यो है देव शमशेर, जसले चाहिँ अब 10 to 5 office our पनि बनाएका थिए भनेर जान्नुपर्छ तपाईँले। नेपालमा पर्यटन उद्योगको व्यवस्थापन र पर्यटन पूर्वाधार लगायतका कार्यहरू गर्ने उद्देश्यले पर्यटन विभागको स्थापना चाहिँ 2071 सालमा भयो। विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन SEZ, यो फुल फर्म पनि सोध्न सक्छ है तपाईँलाई। SEZ को फुल फर्म भनेको स्पेसल इकोनोमिक जोन हो है। मा उद्योग स्थापना गर्न उद्योगको स्थिर पुँजी कति न्यूनतम हुनुपर्छ भनेको छ 3 करोड। कर्णाली प्रदेशको प्रथम आवधिक योजनाको प्राथमिकता तलका मध्ये कुन होइन भनेको छ। यो चाहिँ पर्यटन र वातावरण, विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तन, त्यसै गरी सूचना सञ्चार तथा डिजिटल कर्णालीमा चाहिँ यो पारदर्शिता भन्ने चाहिँ होइन। नेपालमा धान दिवस कहिले मनाइन्छ भने असार 15। एसिमेट्रिक क्रिप्टो सिस्टम केसँग सम्बन्धित छ भने चाहिँ विद्युतीय हस्ताक्षर सिर्जना गर्ने र त्यसको सम्पुष्टि गर्ने साँचो भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँले। गुरुत्वाकर्षणको सिद्धान्त कसले पत्ता लगायो भन्दा सर आइजक न्युटन। त्यसै गरी तलका मध्ये कुन रसायन हाम्रो स्वास्थ्यका लागि हानिकारक छ भन्यो भने चाहिँ अब DDT, mercury, arsenic यो सबै चाहिँ हानिकारक छ है। तलका मध्ये कुन साइबर अपराध होइन भनेको छ। यो चाहिँ अनाधिकृत डाटा लिने यो हो, जालसाजी यो पनि हो, डाटा र सिस्टममा हानि पुर्याउने यो पनि हो, एन्टिभाइरस जडान गर्ने यो चाहिँ होइन है। विषालु ग्यासबारे जानकारी दिने यन्त्रलाई टोक्सिमिटर भनिन्छ। र नेपालमा कति पारिस्थितिक प्रणाली छन् यो धेरै पटक सोधिसकेको है, 118वटा पारिस्थितिक प्रणालीहरू नेपालमा छन् भनेर जान्नुपर्छ। र अब यो चाहिँ अब 2081 चैतको 19 गते सोधेका पनि हामीले यहाँ क्वेसनहरू राखिदिएका छौँ। सार्कको लोगो डिजाइनर भनेको शैलेन्द्र महर्जन। भूकम्पीय जोखिमका आधारमा नेपालको स्थान 11औँ स्थानमा। नेपालमा दरबार हत्याकाण्ड भनेको चाहिँ 2058 जेठ 19 गते। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। सेतोबन्धु नाका सुनसरी जिल्लामा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखर चाहिँ किलिमान्जारो, यसको हाइट पनि धेरै पटक सोधिसकेको छ। कर्णालीमा कृषि परिवार सङ्ख्या भनेको चाहिँ 1 10 100 हजार 10,000 लाख 3 लाख 2 हजार है। बुबा आमाको गुण बच्चामा सार्नुलाई चाहिँ वंशाणुगत गुण भनिन्छ। बच्चाको 2 वर्षमा विकास कति प्रतिशतले हुन्छ भने 80% है। बाली नालीमा लाग्ने रोगको किरा मार्न कुन विषादी प्रयोग गरिन्छ त भन्दा पेस्टिसाइड्सहरू प्रयोग गरिन्छ। WTO जसलाई चाहिँ हामीले वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छौँ, जसको कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। कर्णालीमा टोटल 718वटा वडा रहेको छ। युएनओको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। र म तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ, नायब खरदार अधिकृतको अथवा अन्य लोकसेवाको पनि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यस्ता मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू हामीले हाम्रो वेबसाइट gyanmark.com मा पनि राखिदिएका छौँ। तपाईँले गुगलमा गएर gyanmark.com भनेर पनि सर्च गर्न सक्नुहुन्छ है। त्यसै गरी अन्डर 19 विश्वकप 2024 मा पहिलो खेल नेपालले कुन देशसँग खेलेको थियो भन्दा न्युजिल्यान्ड। स्वास्थ्य रहन कति पर्सेन्ट बन आवश्यक पर्छ भने 43%। ठुलो नगरपालिका भन्यो भने सिद्धगङ्गा। वधु शिक्षा कृति भन्यो भने चाहिँ भानुभक्त आचार्य। अमेरिकी राष्ट्रपतिको पुरा नाम भनेको डोनाल्ड जोन ट्रम्प हुन् है। नेपालको अग्लो स्थानमा धान फाल्ने ठाउँ भनेको चाहिँ जुम्लाको पातारासी गाउँपालिकाको कालीमर्सी धान। त्यसै गरी कर्णालीमा पाइने जडीबुटीमध्ये तलका मध्ये कुन जडीबुटी पर्दैन भने चाहिँ शिलाजत पर्दैन। बिफर उन्मूलन भन्यो भने 2034 वैशाख 1 मा। नेपाल स्याट 1 लन्च भनेको कहिले भयो त भन्दा 2019 अप्रिल 17 मा चाहिँ नेपाल स्याट है, 2019 अप्रिल भनेर सम्झिनुहोस् है। यो नेपालको पहिलो स्याटेलाइट पनि हो, यो चाहिँ इम्पोर्टेन्ट छ। कृषि गणनाको सुरुवात 2018 मा। औद्योगिक क्रान्तिको सुरुवातको देश बेलायत। खाद्य तथा कृषि सङ्गठन रोम इटाली। किराँती राजा को होइनन् भने नरेन्द्र देव चाहिँ किराँती राजा होइनन्। 27औं कोप सम्मेलन चाहिँ इजिप्टमा भयो 2022 मा भनेर जान्नु पर्यो। र मैले फेरि पनि भन्नु छु, तपाईँलाई अनलाइन क्लास पढ्नु मन छ, पिडिएफ नोटहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट gyanmark.com visit गर्न सक्नुहुन्छ है मोडल क्वेसन, ओल्ड क्वेसनहरूको लागि। Thank you.